नमस्ते सम्पूर्णमा। सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ Reserve Bank of India Grade B अफसर भर्ती नोटिफिकेसन 2026, जो कि अफिसियली रिलिज भइसकेको छ। कुल पद यानि कि टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि 60 भ्याकेन्सी यहाँ दिएको छ। पोस्टको नाम छ तपाईँको ग्रेड बी अफिसर। तिनवटा स्ट्रिमको लागि यो नोटिफिकेसन जारी भएको छ। जेनरल स्ट्रिम, डिइपिआर अनि डिसिम्सको लागि। अलग अलग स्ट्रिमको लागि अलग अलग एजुकेसन क्वालिफिकेसन यहाँ मागेको छ है त। ध्यान दिनुहोस्, शिक्षाको कुरा गर्नुपर्दाखेरि ग्रेजुएसन र पोस्ट ग्रेजुएसन तपाईँले रेलिभेन्ट फिल्डमा गरेको हुन पर्यो। एजको कुरा गर्नुपर्दाखेरि मिनिमम 21 साल र म्याक्सिमम तपाईँको 30 साल। यो जनरल क्यान्डिडेटको लागि हो। Age relaxation as per Government of इन्डियाको रुलको हिसाबले तपाईँले पाउनु सक्नुहुनेछ। स्यालेरीको कुरा गर्नुपर्दाखेरि 1,60,000 रुपियाँ तपाईँले पाउनु सक्नुहुनेछ। मेल अनि फिमेल दुवैजना एलिजिबल रहनेछ अप्लाई गर्नको लागि। लास्ट डेट तपाईँको 20 मे 2026 यहाँ दिएको छ। अनलाइन एप्लिकेसन फर्म तपाईँले भर्न पर्नेछ। भिडियोमा हामी नोटिफिकेसनसँग सम्बन्धित केही जरुरी जानकारी, जो कि तपाईँलाई फर्म भर्नको लागि काफी रहनेछ, डिस्कस गर्नेछौँ। भिडियोलाई तपाईँले साथ दिनु पर्यो। राम्रो लागेको खण्डमा लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब पनि नभुलिकन गरिदिनु पर्यो। भेकेन्सी डिटेलको कुरा गर्नुपर्दाखेरि Officer in Grade B direct recruitment, general स्ट्रिमको लागि 40 भ्याकेन्सी, डिइपिआर स्ट्रिमको लागि 10, डिसिम स्ट्रिमको लागि 10 भ्याकेन्सी, टोटल 60 यहाँ तपाईँलाई दिएको छ। स्यालेरीको कुरा गर्नुपर्दाखेरि सेलेक्टेड क्यान्डिडेटले स्टार्टिङ बेसिक पे 78,450 रुपियाँ पर मन्थ। यो तपाईँको बेसिक पे हो। बेसिकको साथमा एज पर जो रुलको हिसाबले जति पनि एलाउन्सेसहरू तपाईँको बन्ने गर्दछ, त्यो तपाईँले पाउनुहुनेछ। अब कुन कुन एलाउन्स तपाईँले पाउनुहुन्छ त भन्दा special allowance, grade allowance, dearness allowance, local compensatory allowance, special grade allowance, learning allowance अनि हाउस रेन्टल एलाउन्स। कुल मिलाएर तपाईँको जो ग्रस एमोलमेन्ट्स बन्ने छ, त्यो तपाईँको 1,54,936 रुपियाँ बन्नेछ। यो एचआरए छोडेर हो, किनकि एचआरए यहाँ जोडेको छैन। अलग अलग सिटीको जो एचआरएको रेट छ, त्यो अलग अलग हुने गर्दछ। यदि तपाईँ एचआरए यसमा सामेल गर्नुहुन्छ भने तपाईँको 1,65,000 प्लस तपाईँले स्यालेरी पाउनु सक्नुहुनेछ है त। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा सबसे पहिला तपाईँको एज लिमिटको कुरा गरौँ। मिनिमम 21 साल, म्याक्सिमम 30 साल। एज रिल्याक्सेसन 5 साल एससी एसटीले, 3 साल ओबिसीले र 5 साल एक्स सर्भिसम्यान क्यान्डिडेटले पाउनुहुनेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दाखेरि जेनरल स्ट्रिमको लागि ग्रेजुएसन तपाईँले कुनै पनि डिसिप्लिनमा गर्नुभएको छ या इक्विभ्यालेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ, चाहे त्यो टेक्निकल कोर्सेस हो, चाहे त्यो प्रोफेसनल कोर्सेस हो, मिनिमम तपाईँको 60% एग्रिगेटेड हुन पऱ्यो। यदि तपाईँ रिजर्भ क्याटेगोरीबाट बिलङ गर्छ त 50% तपाईँको एग्रिगेटेड छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। डिपिआर स्ट्रिमको लागि एमए, एमएससी तपाईँले इकोनोमिक्समा गरेको हुन पऱ्यो। अब एमए र एमएससीमा कुन चाहिँ कोर्स तपाईँले गरेको हुनुपर्छ त भन्दाखेरि Quantitative Economics, Mathematical Economics, Applied Economics, Econometric, Financial Economics, Business Economics, Agriculture Economics, Industrial Economics, Development Economics अनि इन्टरनेसनल इकोनोमिक्समा तपाईँले कोर्सेस गर्नुभएको छ, तपाईँ एलिजिबल हुनुहुनेछ। डिसिम स्ट्रिमको लागि मास्टर डिग्री तपाईँले गरेको हुन पऱ्यो। 55% तपाईँको एग्रिगेटेड मार्क्स हुन पऱ्यो सबै सेमिस्टरमा। इक्विभ्यालेन्ट तपाईँले कुनै पनि कोर्सेस गर्नुभएको छ, तपाईँ एलिजिबल रहनेछ। तर ध्यान दिनुहोस्, जो तपाईँको मास्टर्स छ त्यसमा स्ट्याटिस्टिक तपाईँको एउटा सब्जेक्ट हुन पऱ्यो। Statistic, mathematical statistic, applied statistic, quantitative economic, econometric, informative तपाईँको कोर्सेसहरू छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ है त। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा फेज वानमा अनलाइन इक्जामिनेसन, अब्जेक्टिभ टाइपको 200 मार्क्सको क्वेसन। फेज टूमा तपाईँको अनलाइन इक्जामिनेसन, तिनवटा paper, economic and social issue, English र फाइनेन्स अनि म्यानेजमेन्टको 300 मार्क्सको तपाईँको क्वेसन रहनेछ। पर्सनल इन्टरभ्यू, डकुमेन्ट भेरिफिकेसन र लास्टमा तपाईँको मेडिकल हुनेछ। फीको कुरा गर्नुपर्दा जनरल, ओबिसी, इडब्लुएस क्यान्डिडेटले 850 plus 18% GST, SC, ST, PWD क्यान्डिडेटले 100 रुपियाँ प्लस 18% GST, departmental क्यान्डिडेटले कुनै फी दिने जरुरी छैन। पेमेन्ट मोड तपाईँको अनलाइन गर्न पर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दाखेरि एप्लिकेसन स्टार्ट तपाईँको 29 अप्रिल 2026बाट सुरु भइसकेको छ। लास्ट डेट तपाईँको 20 मे 2026। फेज वान इक्जामिनेसन जेनरल स्ट्रिमको लागि 13 जुनमा हुनेछ। फेज वान इक्जामिनेसन डिइपिआर र डिसिम्सको लागि 14 जुनमा हुनेछ। फेज टू इक्जामिनेसन जेनरल स्ट्रिमको लागि 25 जुलाई 2026मा हुनेछ र फेज टू इक्जामिनेसन डिपिआर र डिसिम्स स्ट्रिमको लागि 26 जुलाई 2026मा हुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दाखेरि नोटिफिकेसन, अनलाइन अप्लाई लिङ्क र अफिसियल वेबसाइट तिनटै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। अप्लाई गर्नका लागि सर्वप्रथम तपाईँले आरबिआईको अफिसियल पोर्टल भिजिट गर्न पर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ। वेब एड्रेस फलो गरेर तपाईँले आफैले पनि आफ्नो एप्लिकेसन फर्म भर्नु सक्नुहुनेछ। रेजिस्ट्रेसनको कारवाही गर्दाखेरि इमेल आइडी र मोबाइल नम्बर तपाईँले भ्यालिड फिल गर्न पर्नेछ। त्यसको बादमा आइडी पासवर्ड तपाईँले पाउनुहुनेछ। त्यो आइडी पासवर्ड लिएर तपाईँले फर्दर एप्लिकेसन फर्म सजिलैसँग भर्नु सक्नुहुनेछ। फी पेमेन्ट गर्नुहोस्, एप्लिकेसन फर्म चेक गर्नुहोस्, सही छ सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि त्यसको प्रिन्टआउट गरेर तपाईँले राख्न पर्नेछ, किनकि फ्युचर रेफरेन्सको लागि त्यो काम आउनेछ। त यो थियो Reserve Bank of India Grade B अफसर भर्ती नोटिफिकेसन 2026 रिलेटेड केही जरुरी जानकारीहरू। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। आउने दिनमा नयाँ भिडियो लिएर म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।